खेल्छु भन्ने आँट्न त आँट्यो, ज्वाइँ सहार्यो माइतीको नाका त्यो। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न।
मैले आफ्नो भनेर पुज्ने, ज्वाइँको इज्जत राखेको नबुझ्ने, क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न।
तिमीले जित्ने दिनभरि सुते हो भन्छन् ज्वाइँले तेरो दाइ लुते हो। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न।
ए बरोबर रहेछ नि। ए कठै बहिनी क्या दुखी भइछन् नि, जेठानलाई हेप्ने त्यही ज्वाइँ खराब रहेछन् नि, क्याम्पस पढ्न।
हे ज्वाइँ उफ्रिने फुरुङ्ग फुरुङ्ग, मेरो दाइ त लख्र्याङ र लुरुङ्ग। क्याम्पस पढ्न।
अब त जेठानले ज्वाइँ साहबलाई पेल्ने हो, 1 लाख बाजी राखेर खेल्ने हो, क्याम्पस पढ्न आउने, ए क्याम्पस। पोइन्ट पाउँदा मेरो त हाम्रो बल्ल 8, त्यही पनि खुसी भएर 8 आयो 8 भन्दै खुसी भएको हामी त।
तपाईँ त अर्कालाई मार्दाखेरि एकदम फ्री रहनु भएको थियो, मैले देखाएको थिएँ।
होइन, म पनि त्यस्तो खेल्न नजान्ने होइन, जिन्दगीमा पहिलोचोटि ब्याडमिन्टन अलिअलि आज खेल्न सुरु।
तपाईँको टिमसँग हुनुहुन्थ्यो को?
दिपक खड्का हुनुहुन्थ्यो उहाँ, म झन् त्यस्तै हुन्थ्यो, पार्टनर गतिलो परेन।
होइन, म चाहिँ खेलेको चाहिँ छैन अहिलेसम्म, तर एक हप्ता I'm sure, 100% sure, एक हप्ता प्र्याक्टिस गऱ्यो भने पशुपति दाइलाई जित्छु पक्कै।
अब बाजी नि ठोकाम, अब तिमीले सिक्दा म पनि सिक्छु, मैले ड्याम कि ट्याम हानिदिन्छु कहाँबाट लगातार कि अड्की अड्की नअड्किकन।
डेली लगातार लगातार नअड्किकन, तर
अरे बाप,
डेली स्किपिङ कम्पिटिसन पनि
100 100मा बिसाउँछु, फेरि गर्छु,
बिसाउनु
हुनुपर्छ
तर बिसाएर उस गर्दिनँ, सास मात्रै फेर्ने, अनि त्यो स्टेपहरू चेन्ज गर्ने मात्रै हो।
सास त सकेको नि त लगातार त म 250 त मैले एकैचोटि नबसिकन सक्छु। अब त केही होला भन्ने कत्रो आशा थियो, निभिहाल्यो विकास अनि समृद्धिको दियो, रोए मात्रै केही गरेनन् गर्व लाग्ने काम, कति भाँति अभागिनी रहेछौ नेपालमा, ए गए धेरै साल केही होला कि भन्दा भन्दै गए धेरै साल, ए हुँ मेरो देशको हाल, ए हा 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 मेरो देशको हाल, ए रुम्की हाँसम रुम्की हाँसम देख। होइन होइन, दुईवटा बच्चाको बाउ भइसकेँ म।
दुईवटा बच्चाको बाउ भइसक्नु भयो।
म चाहिँ मेरो 55 सालको एसएलसी, 56 सालमा काठमाडौँ आएको।
तर यसरी दाइ 10 वर्षको र 8 वर्षको भन्नुभन्दा पनि म एउटा छोरीको आमा भन्नु र दुईवटा बच्चाको बाउ भन्नु फरक हुँदैछ क्या दाइ। हजुर पनि फेरि आउँछ
तिमीले
देखिरहेको छु मैले, के विशेष हो, के कारण हो?
दाइ, दाइ भन्नुहुन्छ।
भन्दै त बहिनी, म हारेकाले किन बोल्ने, हारीसँग खेलेर
ए
आज गेम हुँदैछ, विशेष गरी ब्याडमिन्टन।
हजुर,
आयोजक चाहिँ हाम्रो केन्द्र हो र दाइ, होइन के अरे आयोजक हजुर भन्नु भने त्यही भएर।
होइन, त्यही मैले त्यही भएर उपत्यका समन्वय समिति
ए उपत्यका नै रहेछ ल, मैले भन्नुपर्ने रहेछ। उपत्यका समन्वय समितिले आयोजना गरेको कार्यक्रम ब्याडमिन्टन चाहिँ महिला तथा पुरुष दुइटै गेम भइरहेछ, एकदमै रोचक भइरहेछ। दाइले भर्खर हारेर आउनु भएको छ।
पशुपति दाइले खेलेको त मैले देखिरहेको थिएँ, एकदम राम्रो खेल्नु हुँदो रहेछ, तर हार्नुभयो दाइ।
हारे नि, प्रीतिले सिकाइदिनु बुढालाई बेस गरी, अब गायिकाका बुढासित परेको, सुभाष केसी र प्रीति आलेका बुढासित परेको, यस्तो नराम्रो हाने नि।
देवी घरतीको बुढा र प्रीति आलको बुढा छ।
म 21 पोइन्ट पाउँदा मेरो त हाम्रो बल्ल 8, त्यही पनि खुसी भएर 8 आयो 8 भन्दै खुसी भएको हामी त।
तपाईँ त अर्कालाई मार्दाखेरि एकदम फ्री रहनु भएको थियो, मैले देखाएको थिएँ।
होइन, म पनि त्यस्तो खेल्न नजान्ने होइन, जिन्दगीमा पहिलोचोटि ब्याडमिन्टन अलिअलि आज खेल्न सुरु।
तपाईँको टिमसँग हुनुहुन्थ्यो को?
दिपक खड्का हुनुहुन्थ्यो उहाँ, म झन् त्यस्तै हुन्थ्यो, पार्टनर गतिलो परेन।
अझ अझ म त ठिकै खेलेको थिएँ।
प्रीति दिदीले
म त ठिकै खेलेँ,
हो, मलाई पनि त्यस्तै लागेको थियो, उहाँको पाठनमा अलिअलि समस्या थियो
कति खुसी भएँ म। पार्टनरले हेर नि मलाई मार्ने होला फेरि।
है। प्रीति दिदीले खेलिसक्नु भयो कि छैन?
म चाहिँ खास फिटिकै छुँदै नछोएको, जान्दै नजानेको चिजमा किन उस गरिराख्नु भनेर म चाहिँ खेलिनँ,
कहिले खेल्नु भएको छैन योभन्दा अगाडि पनि?
खेलेकै छैन, ब्याडमिन्टन चाहिँ छैन।
ए पशुपति दाइले योभन्दा अगाडि?
होइन, म झन् पिटिक्कै न फुटबल खेल्न जान्ने, न भलिबल खेल्न जान्ने, न क्रिकेट खेल्न जान्ने, केही नजान्ने, न ब्याडमिन्टन खेल्न जान्ने, अनि घरै म त झोक्राएर बस्ने बेला मेरो पनि थाहा छ। बाहिर त बरु टाढो, घरबाट बाहिर निस्किँदै ननिस्किने, यसरी जिन्दगी नचल्दो रहेछ।
हजुर
अब यसो बाहिर पनि हिँड्नु पर्दो रहेछ, अलिक खेलकुद पनि सिक्न पर्दो रहेछ, त्यो भएन ज्यानमा अलिक एक्टिभ हुँदो रहेछ, रोगसँग लड्ने क्षमता पनि बढ्दो रहेछ भन्ने हिसाबले आजभोलि त्यो जुन खालको मेरो जिउने तरिका थियो त्यसलाई चेन्ज गर्ने प्रयास गरिरहेको छु म आजभोलि, होइन।
हजुर,
त्यसले गर्दा पनि अब निस्कन लाग्छ, अब सिक्ने हो बल्ल, अब सिक्ने।
बल्ल सिक्ने आजदेखिबाट।
अब फुटबल खेल्न पिटेको जाँदैन, अब सिक्ने हो। ब्याडमिन्टन बल्ल ब्याट चाहिँ अलिअलि हात फर्काउनु जाने हो, त्यो पनि सिक्ने हो। सबै खेलको सिक्ने हो। अब
जे होस्, योभन्दा अगाडि सिक्नु भएको थिएन, अब सिक्दै हुनुहुन्छ।
अगाडि त कार्यक्रममा गयो, कार्यक्रममा गयो, नत्र भने घर सुत्यो।
कार्यक्रम नभइन्जेल कार्यक्रम भएपछि त्यो कसले सिक्ने टाइम कहाँ हुनु दाइलाई, बाबा दाइ फेरि पछि।
त्यो पनि हो, होइन भए पनि अल्छी नै हो।
हजुर, आज यहाँनिर चाहिँ अब लोकदोहोरी तथा सबैजना चाहिँ आउनु भएको चाहिँ खेल्नलाई चाहिँ प्रीति दिदी चाहिँ अब नखेल्ने भए पनि आज यहाँ आउनुको कारण चाहिँ के छ त?
म चाहिँ सपोर्ट गर्नुको लागि।
उहाँ आयोजक संस्थाको पनि हो होइन।
ए
अनि त्यही माथि श्रीमान खेल्दै हुनुहुन्छ, अनि त्यही भएर सपोर्ट गरिरहेको छु र त आज जित्नुभयो नि त पशुपति दाइलाई।
अनि
आज दाइ जित्नुमा दिदीकै हात छ है क्या।
हिजो बेलुकाले मिठो मिठो खुवाइछन् सुभाष सरलाई, बेस गरी सर्ट यस्तो हानिरहनु भएको थियो, टक टक पार्नुभयो।
हजुर, अब प्रीति दिदीले अब ब्याडमिन्टन केही पनि यो गेम खेल ब्याडमिन्टन नखेल्ने भन्ने कुरा चाहिँ पत्तै लागेन, किनकि
होइन, म चाहिँ खेलेको चाहिँ छैन अहिलेसम्म, तर एक हप्ता I'm sure, 100% sure, एक हप्ता प्र्याक्टिस गरेँ भने पशुपति दाइलाई जित्छु पक्कै।
हजुर
अब बाजे नि ठोकामा, अब तिमीले सिक्दा म पनि सिक्छु, मैले ड्याम किट्याम हानिदिन्छु, कहाँबाट सिक्ने
हजुर, अब त्यही त मैले खास गरी त्यो क्वेसन सोध्नुको रिजन के भने प्रीति दिदी यति प्रीति हुनुहुन्छ होइन, के को राज के हो यो यति राम्री हुनुभएको झन्?
म स्किपिङ खेल्छु, म स्किपिङ चाहिँ खेल्छु। म पर डे 500 to 1000 चाहिँ स्किपिङ गर्छु
डेली
लगातार कि अड्की अड्की नअड्किकन।
लगातार लगातार नअड्किकन। तर 100
अरे बाबा
डेली गर्नु अब स्किपिङ कम्पिटिसन पनि हुनु पर्ला
100मा बिसाउँछु, फेरि गर्छु।
बिसाउनु
बिसाएर उस गर्दिनँ, सास मात्रै फेर्ने हो,
आज त्यसो भए।
सास त सकेको नि त लगातार त म 250 त मैले एकैचोटि नबसिकन सक्छु ल।
अनि त्यो स्टेपहरू चेन्ज गर्ने मात्रै हो। त्यो त ल्याउँछु, त्यो त ल्याउँछु।
ए ल,
ओके, अनि दाइले दिदीको अरू चाहिँ के बानी जस्तो राम्रो लाग्छ भन्नुहोस् न आज भेट भएको बेलामा।
होइन यिनी फ्रेङ्क छन् होइन, यिनको आत्मबल बलियो छ होइन, कस्तो बस्यो होइन बेला कस्तो छ अरू भएन त कपाल मिलाएर झुरुक्क पर्ने त्यस्तो छैन, दाइ यो हट पट गर्ने खालको बानी छ। यो बानी चाहिँ मलाई मनपर्छ होइन। अब होइन, अब फिटनेस लिएर अब चाहिँ नानीलाई अब अहिले 10-11 वर्ष भइसक्यो, 10 होइन, भान्जी 10 वर्ष भइसक्यो, ऊ 12 वर्षदेखि रहेछन् हेर्नुहोस् होइन।
Thank you दाइ, thank you दाइ। 10 वर्ष तर दाइले पुरा फिटनेस भन्दाखेरि त धेरै।
दुइटा टिकट दुइटा आमा छोरी टिकटकमा नाच्छन्, दिदी बिना त्यस्तो रहेछ ल्याएर होइन। अनि ऊ अर्को कुरो ऊ जिन्दगी जिउन जाने जस्तो लाग्छ, अब पिर भनेको त्यस्तै हो है, जिन्दगी चाहिँ एकदम जिएर मर्नुपर्छ, हाँसिरहने हो भन्ने खालको छ। कार्यक्रममा गए पनि बरु म अलिकति म उसलाई थाहा छ, हामी अस्ट्रेलिया कार्यक्रममा गएको थियौँ सँगसँगै, म चाहिँ नि कार्यक्रम भयो कार्यक्रम न त घर आएर सुतिरहने बसिरहने खालको मान्छे हो म चाहिँ।
दिदीलाई चाहिँ के मनपर्छ दाइको त्यस्तो?
दाइको चाहिँ कहिले पनि त्यो हुन्छ नि आफूभन्दा सानो कलाकारहरूसँग, अनुजहरूसँग अर्थात् अरू नकलाकारहरूसँग पनि जोसँग पनि त्यो हुन्छ नि अलिकति त्यो ठुलाइ भन्ने कुरै छैन कि, एकदम फ्रेङ्क, एकदमै हुन्छ नि साथी जस्तो व्यवहार गर्ने।
हजुर
अब तिमीहरू त अलि केटकेटी नै हो टाइपको होइन, हामी म अलिक जानेको अलिक अगाडिको टाइपको कहिले पनि त्यो देख्नु परेन क्या दाइमा चाहिँ।
हजुर,
त्यो एकदमै राम्रो। अनि अनुशासित कलाकार, एकदमै एकदमै लोकगीत लोकदोहोरीको कलाकारहरू भन्ने बित्तिकै जाँड खाने यताउता भनेर होइन हुन्छ नि। अब एक्स्ट्रा रिलेसनको कुराहरू अरूहरूको सुन्छ, दाइको चाहिँ त्यस्तो देख्दिनँ पनि सुन्दिनँ पनि। हामी धेरै सँगै प्रोग्राममा हुन्छ।
एकदम सोझो छ।
दाइको ब्लसिङ गरिरहनु भएको छ पुरा।
जस खानेकुराहरूमा एकदम अनुशासित हुनुहुन्छ, खाने पिउने कुरामा अनुशासित, बोलीचालीमा पनि एकदमै अनुशासित, र विशेष गरी त अझै एकदमै सिरियसली अब पर्सनल म्याटरमा पनि अहिलेसम्म त्यस्तो कुराहरू सुन्नु परेको छैन दाइको चाहिँ।
आज कति पछि भेट हो तपाईँहरूको सँगै आयो
के भन्नुहुन्छ दाइ यस्तो?
यसपालि त अलि लामै ग्याप भयो क्या दाइ, यसपालि लामै ग्याप, यसपालि लामै ग्याप।
कतिपय व्यक्ति अलिक धेरै ग्याप भयो लकडाउन पछि पहिलोचोटि हो।
हजुर होइन दाइ, उता समन्वयतिर भेट चाहिँ भएको थियो एक
लकडाउन पछि हो,
ए हो, हो
दुईचोटि, त्यसपछि के अरे भवनतिर भएको थियो एक दुईचोटि, त्यसपछि
लामो समयपछि आजको भेट। तपाईँहरू दुवैजनाले एकदम राम्रो दोहोरी गाउनुहुन्छ भन्ने हामी सबैलाई थाहा छ होइन। आज हामीले सुन्न सक्छौँ किनभने धेरै लामो समयपछि तपाईँहरू मिडियामा पनि
दोहोरी ब्याटल गर्नु
दोहोरी
धेरै लामो समय
न, दोहोरी ब्याटल
ब्याटल गरौँ दाइ आज।
आज
गर्नु पशुपति भर्सेस प्रीति दाई।
त हामीले बिर्स्यौँ कि दाइ।
अन्त नि के भने फर्काउने अरे होइन, कसम हो र त त्यो गाइरहने बानी नभएपछि लगभग 60 61 62 सालतिर जुन खालको दोहोरी आउँथ्यो, अहिले त 15-16 वर्ष 14-15 वर्ष पहिला त्यो आज नआउँदो रहेछ कि।
लकडाउन पछि
कहीँ कार्यक्रम गयो भने ऊ त केटीले गाएर भ्याइसक्यो, फर्क्ने बेला त हे भन्दा गीत आइसकेको हुँदैन कहिले चाहिँ त्यो बानी हुँदो रहेछ।
सबै कुरो प्र्याक्टिस नै हुँदो रहेछ, भइराख्यो भने आइरहेको छ।
बिचमा के भने स्टेजतिर गएपछि ट्र्याकमै बढी गीत गाएँ नि, लास्टमा एउटा दोहोरी भन्ने हुन्थ्यो, दोहोरी चाहिँ अलि अलि पारेपछि मेलो पाकिहाल्ने होइन, हामी अल्छी गर्ने हो।
हजुर, ल आज त्यही ललाइलुलु भयो भने सुन्नु पर्यो हामी।
आज ललालुलु भयो नि पशुपति दाइ।
ल प्रीतिले सुरु गर
के भन्नु मैले अब के गर्नु, दाइले सुरु गर्नुहोस् न,
भन भन
गेमकैमा जाऊँ न।
हजुर सुरु गर्नुहोस्।
यो गेमकै बारेमा जाउँ नि त नभए
गेम त गेमको त के थाहा हुन्छ र।
के होइन, उहाँलाई हार्नुभयो भन्ने हुन्छ नि त होइन, उहाँले तपाईँले हार्नुभयो भन्ने हुन्छ नि त।
पनि दिदी
ल
ल प्रीतिले सुरु। मैले साँच्चै नआँटी भन्यो भने अहिले धेरैजना गायिकाहरूको मैले दोहोरी सुन्छु होइन, प्रीति बहिनीको दोहोरी मलाई पहिलेदेखि मनपर्ने हो,
आज अगाडि भएर त भन्नुभयो होइन।
पहिले हो कसम पहिलेदेखि नै हो।
खेल्छु भन्ने आँट्न त आँट्यो, ज्वाइँ सहार्यो माइतीको नाका त्यो, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने, आँट्न त आँट्यो, नाक काट्यो क्याम्पस पढ्न आउने। अब चेलीबेटीलाई त माइतीले जितोस् भन्ने लाग्छ नि त।
त्यस्तै नै हुन्छ।
अब यता
ए मैले आफ्नो भनेर पुज्ने, ज्वाइँको इज्जत राखेको नबुझ्ने, क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने।
हे तिमीले जित्ने दिनभरि सुते हो भन्छन् ज्वाइँले तेरो दाइ लुते हो, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
ए बरोबर रहेछ नि। ए कठै बहिनी क्या दुखी भइछन् नि, जेठानलाई हेप्ने त्यही ज्वाइँ खराब रहेछन् नि, क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझ। त्यस्तो थाहा भए त मैले जित्दिन्थेँ नि, म थाहा नपाएर नि, बहिनीले भन्दै नभन्ने।
हे आउँछौ त्यो नाम हार्ने मैले खाउन, कहिले काहीँ त जितेर देखाउन, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। पहिला नै हारेको कि दाइ?
कहाँबाट हार्ने हो?
कुन गेममा हार्नुभएको पहिला चाहिँ?
ए हजुर,
ब्याडमिन्टन नै हार्नुभएको पहिला नि?
होइन,
हारेको छैन मैले अहिलेसम्म, पहिलोचोटि हारेको होइन।
कन्टिन्यू गरौँ न, कन्टिन्यू।
ए ज्वाइँको कुरो बल्ल बुझ्या छु मैले, अब त सठान दिन्छु मजैले, क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने।
हे ज्वाइँ उफ्रिने फुरुङ्ग फुरुङ्ग, मेरो दाइ त लख्र्याङ र लुरुङ्ग, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
हे अब त मजाले खेलेर पेल्ने हो होइन? अब होइन, अब त ज्वाइँले, अब त जेठानले ज्वाइँ साहबलाई पेल्ने हो, 1 लाख बाजी राखेर खेल्ने हो, क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने।
त्यसै त दाइ जित्नलाई गाह्रो, अस्ति नै नि 10,000 उधारो, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। भयो, अब त यस साइडै सिद्धियो दाइ, यस साइडै सिद्धियो।
धन्यवाद।
ओके, सो अब हुन्छ नि स्टेज प्रोग्रामहरू पनि हुँदैछ, अघि दाइसँग त मैले कुरा गरेँ, दिदी चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ?
अब चाहिँ मेरो फर्स्ट यो लकडाउन पछाडिको फर्स्ट भनेको चाहिँ 29 गते हुँदैछ, यो आउने 29 गते सङ्क्रान्तिको उपलक्ष्यमा पूर्वतिर नगएको ठाउँमा जाँदैछु, त्यो पनि जनकपुरमा।
एक गते
अनि त्यसको लागि दाइ मेरो त ट्र्याक नै कता छ कता छ खोज्दा होइन यस्तो हुँदो रहेछ।
होइन, मेरो पनि त 1 गते कार्यक्रम आज गोर्खाबाट। अनि हिजोदेखि मैले प्र्याक्टिस गरेँ घरमा ट्र्याक बजाएर होइन, ए स्याङ्जा जाने बाटैमा तन भनेर प्र्याक्टिस गरिसकेँ। बिर्सियो जस्तो लाग्छ अब घर कसरी माइक समात्ने, कसरी बोल्ने। अब पहिला पहिला 6वटा गीत गाउँदा 1 घन्टा टाइम जान्थ्यो होइन, अझै बानी पार्नु पर्छ
चाहिन्थ्यो, त्यही त। अब त्यो 1 घन्टा कसरी पुऱ्याउने जस्तो हुन्छ कि जस्तो
कतिको
पुरानो जस्तो पर्छ।
लागिरहेछ।
मिस भइरहेको थियो प्रीतिजी, तपाईँ त धेरै जानुहुन्थ्यो होइन,
धेरै नै, एकदमै धेरै, एकदमै धेरै भइरहेको थियो। अब चाहिँ केही समय हामीलाई एक दुईवटा कार्यक्रम चाहिँ अझै गाह्रै पर्छ होला सायद, त्यसरी नै पहिला जस्तै कन्फिडेन्टली गर्नको लागि चाहिँ एक दुईवटा कार्यक्रम गाह्रै पर्छ, प्र्याक्टिस जस्तै हुन्छ एक दुईवटा कार्यक्रम चाहिँ, होइन त दाइ?
ठिक छ, नयाँ नयाँ भयो जस्तो पनि भइन्छ, पुरानो भयो भने ठिकै छ।
आज मिल्न गएछ ड्रेस।
ब्ल्याक ब्ल्याक यस्तो मुख्य कुरा हाम्रो कलर मिल्छ, छालै मिल्छ, हामी कालो कालो छौँ, त्यही भएर हामी कालो लुगा बाहेक अरू सुहाउँदैन।
होइन, यो अब एकदम कालोको बिचमा गएर पस्यो भने म गोरो भयो जस्तो लाग्छ मलाई नि, त्यो भएर यो लास यो बेसी कालो छ नि त्यो। ए अलि फेस अलिक चमकाउलो भनेको झन् अँधेरो देखियो त मानेको छु मैले आज। क्यामेरा नि यता कोही गोरो देखाएको छ हामी गोरो
गोरो देखाएको छ। सो प्रीतिजीको धेरै चेन्ज भइरहन्छ लुक्स, हेयर स्पेसल्ली, कतिको दाइले चाहिँ नोटिस गर्नुहुन्छ ओहो प्रीतिले फेरि चेन्ज गरी भन्ने हुन्छ कि हुँदैन?
थाहै हुँदैन दाइहरूलाई त्यो त।
होइन, यो यिनको नाकाको बुला के लाग्यो अहिले लाउनु लाग्यो 2 वर्ष जति भयो जस्तो मानेको छु।
2-3 वर्षै भयो।
अब यिनलाई मैले सुरुमा भेटेको 60-61 सालमा होइन प्रीति, अर्कै कपाल थियो, ज्यान त पुरै यस्तै थियो।
यस्तो कपाल थियो हो दाइ कि थिएन? ए हल्थ्यो।
ए टाठी बाटी मराक मुरो कम्मर मर्काएर मेरो बाबा यो कि टाठी केटी कहाँबाट आइछ भने थिएँ नि।
दोहोरी पनि म त्यो बेलाले अलिक कडा खालको दोहोरी गाउँथेँ मैले नि प्रीति।
हजुर,
अनि एकचोटि निर्माया दोहोरीमा गाउँथेँ, त्यहाँ गएको झन् कडा गाउँथेँ ल्याएर, बडो रमाइलो खालको दोहोरी पनि भएको थियो। ल उसलाई चाहिँ मैले लगभग 10-12 वर्षदेखि ऊ जस्ताको तस्तै देखाएको छु, बुढी पनि देखाएको छैन, के हो के खाएर हो कसरी हो भन्ने कुरो पिटिक्कै कुरो बुझाएको छैन मैले।
thank you दाई, thank you दाई।
एकअर्काको नजरमा आफू एकदम राम्रो देख्नुहुन्छ एकअर्कालाई होइन?
एकदमै एकदमै
सो दुईजना सँगै स्टेजमा जाँदाखेरि त्यस्तो एउटा मोमेन्ट छ, फन्नी मोमेन्ट, रमाइलो मोमेन्ट
रमाइलो, सधैँ रमाइलो हुन्छ दाइसँगको प्रोग्राममा जहिले पनि।
दोहोरी गाउँदा कहिले झगडा पर्छ होइन।
दोहोरी सबैभन्दा अझै के गर्नुहुन्छ नि दाइले, मलाई पहिला गाउँदै, मलाई पहिला गाउँदै हुनुहुन्छ।
परेको छ?
जे भने हामीभन्दा सिनियर दाइ, अनि फेरि हामीभन्दा सिनियर र हामीभन्दा पनि अलि धेरै चर्चित दाइ हुनुहुन्छ, अनि अलि धेरै दर्शकहरूले चाहिँ दाइलाई चिनेको हुनुहुन्छ। अनि त्यसपछि चाहिँ हामीले चाहिँ हामीलाई पहिला गाउन दिएर दाइलाई अलिक पछिसम्म राख्यो भने दर्शकहरू बस्नुहुन्छ, जानुहुन्न भन्ने हुन्छ नि त। दाइले गइसके पछाडि हिँड्दी भन्ने मान्छे भन्ने हुन्छ नि त। अनि दाइ चाहिँ मान्नु त, मलाई पहिला दे, मलाई पहिला दे, जहिले मलाई। अरू कलाकारहरू चाहिँ ठस्स परेर म सबैले भ्याएपछि मलाई बल्ल टाइम दिनु भन्छ होइन, दाइ चाहिँ सुरुमा मलाई दे भन्नुहुन्छ कि, सुरुमा म गाउँछु अनि तिमीहरू गाउला, म सुरुमा गाउँछु भन्नुहुन्छ कि, सुरुमै गएर गाउनुपर्छ दाइलाई।
म मेरो अरू कस्तो छ भने दिनदिनै कार्यक्रम पर्ने, अब अत्यार पनि लाग्ने त एक गाँसी मेलो सक्न पा हुन्छ त, त्यहाँ गएपछि कसरी मेलो सकिएला भन्ने खालको चिन्ता। च्याप्प गएर गाँसी सुरुमा गयो, बुढाबुढी बसेका हुन्छन्, नानीहरूका चाहिँ कहिले कहिले पप खालको गीत पनि छ, ट्याक्कर के अरे त कम्मर मर्काउने गीत पनि छन्, बेली डान्स डान्स भन्ने हुन्छन्। अब आफ्नो त
प्रीतिजी आज देखाइदिनु न बेली एकचोटि, अघिदेखि बेली भने हुनुहुन्छ।
होइन भनौँ न, अनि आफ्नो मैले सुरुमा ट्याक्क गाउँछु, अनि त्यसपछि प्रीतिले गाउँछिन्, त्यसपछि लास्टमा दोहोरीसँगै जसरी गाउनुपर्छ भनेपछि म मेलो सक्न हो क्या, मेलो सकेर बसिहाल्छु प्रीति, तिमीले गाउँले भनेर ट्याक्क गएर नानीले हुनु त भन्दा मैले त एङ्करलाई बोलाएर ट्याक्क कुर्मीलाई चाहिँ गाउँछु मैले।
अघिदेखि पशुपति दाइले भन्नुहुन्न।
दाइ बाटो हुनुहुँदो रहेछ।
दाइ पनि बाटो हुनुहुन्छ।
सो हामी अन्तिममा चाहिँ दर्शकलाई के भन्न चाहनुहुन्छ प्रीतिजीबाट जाउँ?
धेरै धन्यवाद। आज खेलकुदमा विशेष गरेर लोकदोहोरी प्रतिष्ठानमा अब त सबै कलाकारहरू यहाँ हुनुहुन्छ, प्रायः जसो कलाकार यहाँ काठमाडौँ हुनुहुने कलाकारहरू सबै हुनुहुन्छ। सबै कलाकारहरूको खेल कस्तो हुँदो रहेछ भन्ने चासो दिएर यहाँ आउनु भएको छ। आज यताभन्दा पनि खेलतिरै धेरै फोकस गरौँ होला। धेरै धन्यवाद यहाँहरू सबैलाई। के भन्नुहुन्छ दाइ?
अब मेरो पनि त्यही हो, अब खेलियो पहिलोचोटि हारियो, त्यही पनि आफ्नो मान्छे त हारिएको छ ज्वाइँसित। अब चाहिँ 1 लाख बाजी थापेर जित्छु भनिसकेको छु मैले। अब भोलि म कसैको कसै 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 गर्छु। अनि खेलकुद तपाईँहरू चाहिँ बिहान 1 घन्टा खेल्नु भनेदेखि ज्यान पनि एक्टिभ हुँदो रहेछ, अलिकति भोकै बेला उठ्यो खेल्यो भनेदेखि एउटा रोगसँग लड्ने क्षमता पनि बढ्दो रहेछ। त्यसले फेरि अलिकति ज्यान एक्टिभ भएपछि त मानसिक रूपमा पनि मान्छे अलिकति टाढो हुन्छ क्या त, अलस परेर बस्दैन। सबैजना खेलकुदमा ध्यान दिनु होला, खुसी हुनु होला, हाँस्नु होला। म बुढी भएँ म बुढो भएँ नभन्नु होला। प्रीति आलेकी छोरी 10 वर्ष भइसक्यो भान्जी, अझै भर्खरै भएर हिँडेछन् ल्याउनु। अब मेरो छोरी त बल्ल 8-9 वर्ष भयो नि, त्यो पनि म यतिको भएर हिँडेको छु होइन। होइन दुईवटा बच्चाको बाउ भइसकेँ म।
दुईटा बच्चाको बाउ भइसक्नु भयो।
म चाहिँ मेरो 55 सालको एसएलसी, 56 सालमा काठमाडौँ आएको।
तर यसरी दाइ 10 वर्षको र 8 वर्षको भन्नुभन्दा पनि म एउटा छोरीको आमा भन्नु र दुईटा बच्चाको बाउ भन्नु फरक हुँदैछ क्या दाइ। हजुर पनि फेरि आफू चाहिँ भर्खरको भन्ने क्या।
तिमीले पनि पाएर दुइटा बनायो भने हुन्छ त्यो होइन। त्यो मैले केही छेकेर छोकेर हुने कुरो होइन, दुईवटा भएको राम्रो पनि हो। त्यो अलिक मैले हेरेको छु एउटा बच्चा हुने मान्छे बच्चा पछि एकहोरो हुन्छ क्या। अहिलेको तिमीले मेरो छोरी भनी छौ, भान्जीलाई खेलाएको छौ, अलिक एज हुँदै गएपछि भान्जी एक्लै कोठा बस्न रुचाउने त्यो खालको मैले देखाएको छु। मैले दुइटा छोराछोरी भइसक्यो भने चाहिँ अहिले मेरो छोराछोरी दुइटा खेल्छन् दिदी भन्छ छोरोले, उसले भाइ भन्छ खेल्छन्, वाइ गरेर कति रमाइलो छ। एक्लै हुने भनेको बाबाले समय दिन सकेन भने केटाकेटी एकहोरो हुनसक्छ। त्यसले पनि सकेसम्म चाहिँ भान्जीलाई एउटा साथी बनाइदियो भन्ने चाहिँ म एकदम चाहिँ बरु ज्वाइँलाई भन्न पऱ्यो भन्ने होला बरु होइन। ज्वाइँ खेलकुदमा ध्यान त धेरै दिनुभएको छ, एउटा चाहिँ भान्जीलाई साथीको पनि ध्यान दिनुहोस् भन्नु सकिएला त्यो होइन। खेलकुदमा ब्याडमिन्टनमा जित्नुभयो, अब बच्चा बच्चा पनि मलाई जित्नुहोस् भन्नु पनि भन्न सकिएला।
बाजी।
के यो सम्भव छ कि छैन प्रीतिजी?
बाजी
त्यो अहिले चाहिँ सोचिसकेको छैन, पछि हुँदै हुँदैन भन्न चाहिँ मिल्दैन, हुनसक्छ नहुन पनि सक्छ।
यसलाई फेरि यसो सोध्छु कि मैले अब चटक्क ज्यान बनाएको थिएन, ज्यान बिग्रेर लाग्यो भन्ने पिर पनि हुनसक्छ क्या, ठङ्गै हेऱ्यो भनेदेखि हो नि।
त्यो त
हो क्या हो, यो ज्यान बिग्रेर लाग्यो के होला कसो होला, बल्ल बल्ल ज्यान पहिलो बच्चा पारेँ त्यो ज्यान फेरि त्यो ठाउँमा ल्याएको छु मैले होइन भन्ने पनि चिन्ता हुन सक्ने सम्भावना मैले देखाएको छु। त्यो सँगै हिँडेको बसेको यसो बोलीचालले हेर्दा त्यो कति सत्य हो।
ठिकै हो दाइ। होइन, अब बल्ल छोरी हुर्केको छ, अब छोरीले भाइ बहिनी स्याहार्न सक्ने बल्ल भएको छ, अब चाहिँ सोच्न सकिन्छ, अब केही समय पछाडि सोच्न सकिन्छ।
हजुर भन न,
त्यसको लागि तपाईँलाई अहिलेदेखि बेस्ट विसेस, तपाईँहरू दुवैजनालाई thank you so much
Thank you so much,
म यहाँ फुटसलमा
भन्न चाहन्छु।
धन्यवाद।
thank you. र विशेष चाहिँ म चाहिँ अलिक एक्साइटेड भएर एकदमै फुरुक्क भएर चाहिँ यहाँ आएर दाइसँग टाँसिएर किन गरिरहेको छु भने भोलि मेरो एउटा नयाँ गीत रिलिज हुँदैछ।
फुटसलमै भने
ओहो मार्यो, एक टोका सुनाउ न, एक टोका
भोलि नयाँ गीत रिलिज हुँदैछ। गीत चाहिँ अलिकति फरक टाइपको छ यसपालि, अलिक स्लो टाइपको गीत रिलिज गर्दैछु, अलिक सिरियस टाइपको, मैले अहिलेसम्म नगरेको सिरियस गीत गर्दैछु।
सुनाउँ त।
सुन्ने हो आज।
भोलि रिलिज हुने गीत आजै, अब सायद यो पनि भोलि नै जान्छ होला होइन।
एकदम।
ओके। डाँडामाथि त्यो रातो घाम हेरिरहे गरेको यही बेलामा हितैको माया सम्झिरहे छुट्दै गरेको, हे रामा छुट्यो पिरती के कारण, हे रामा छुट्यो पिरती। यो टाइपको गीत छ, स्लो गीत छ।
गुड, एकदम राम्रो छ। फरक पनि रहेछ है, पूर्वेली कला पनि आउँदछ कहीँ कहीँ होइन,
फरक फरक प्याटर्नमा तपाईँको।
हजुर हजुर।
गर्छन् कि हेर्दा हेर्दै मैले अस्ति भन्थेँ नि, स्वर पनि अर्कै राम्रो हर हा गर्ने भइसक्यो नि। मैले तिज बेला के भन्थेँ तिमीलाई, तिजमा यस्तै व्यस्त भएको छ प्रीतिलाई यसो भेट्यो भने पुरा रेकर्डमा व्यस्त, आज पनि यहाँ उता भने हेर्दा हेर्दै प्रीति पनि होइन, हेर्दा हेर्दै स्टुडियोमा व्यस्त हुने भइसक्यो भने हामी जिस्काएको मिलेको छ कि यिनको स्वर चाहिँ फरक छ क्या। लोकगीत पनि बामरी गाउँदा पनि सुहागै छ होइन, अरू खालको ब्याटलहरू गाउँदा पनि सुहागै छ, यो पूर्वेली टोन पनि सुहागै छ होइन।
हजुर, ब्याटल गाउँदा नि
पहिला पहिला स्वर ठिकै जस्तो लाग्छ, अलिक बेसी राम्रो जस्तो कसलाई बुझ्दै गएँ मैले।
पर्फेक्ट भइसक्यो,
अब मैले चाहिँ नि अहिले एउटा कठै मेरो देश भन्ने एउटा गीत निकालेको छु होइन, यो चाहिँ नि
हो, यो एउटा सुन्नु।
मैले सेयर गरेको छु, निकै राम्रो लागेर
thanks बहिनी, यो अलिकति व्यङ्ग्यात्मक छ। अहिले चाहिँ नि जुन चाहिँ नि एउटा जनादेशले चाहिँ नि 5 वर्षको लागि एउटा जनादेश दिएको थियो सरकार चलाउनको लागि, त्यो बिचमा चाहिँ संसद विघटनको घटना भएपछि नेपाली जनताको मनमा अलिकति रुने कि हाँस्ने कि क्यार्ने क्यार्ने खालको चाहिँ भाव उत्पन्न भएपछि मैले एउटा गीत निकालेको थिएँ, म छोटो गाउँछु। अब त केही होला भन्ने कत्रो आशा थियो, निभिहाल्यो विकास अनि समृद्धिको दियो, रुवाए मात्रै केही गरेनन् गर्व लाग्ने काम, कति भाँति अभागिनी रहेछौ नेपाल आमा, ए गए धेरै साल केही होला कि भन्दा भन्दै गए धेरै साल, ए हुँ मेरो देशको हाल, ए हा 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 मेरो देशको हाल, ए रुम्की हाँसम रुम्की हाँसम देखेर देशको हाल। यो गीत पनि आइरहेको छ बजार। यहाँ विशुद्ध चाहिँ नि यो जुन चाहिँ नि जनताले जे अपेक्षा गरिरहेको छ, अब त देशमा गणतन्त्र आयो, अब त बेरै मेरो बाबा अब त आकाश पाताल फरक हुन्छ भन्ने खालको जुन अपेक्षा थियो, त्यो अपेक्षा नभएको हो कि भन्ने आवाज हामी सबैले गरेका छौँ।
गरेर अनि ठ्याक्कै वर्तमान राजनैतिक वातावरणलाई हेरेर निहालेर दाइले चाहिँ ठ्याक्कै पार्नु भएको छ फेरि यसपालि
हजुर हजुर,
ठ्याक्कै पार्नुभयो।
पनि।
दाइ फेरि विरोध त हुँदैन नि गीत। हो, यो विवाद हुने गीतै निकालेको छैन मैले, अहिले त आनन्द भएर सबै चाहिँ यति गीत पनि पचाउन नसक्दा त्यस कहाँ भन्छ नि। हजुर, मैले जाने भन्ने गरिरहेको छु, महामहिम राष्ट्रपति दियो, सम्माननीय प्रधानमन्त्री दियो, हामीले चुन पठाएका सबै नेतागणहरू हाम्रो अभिभावक हुन्। मेरो हजुरआमा, मेरो हजुरबुवा, मेरो बुवा, मेरो आमा भने जस्ता अभिभावकहरू हुन्। अभिभावकहरूले चाहिँ नि आफ्ना बच्चा बच्चीले भनेका कुराहरू पनि सुन्ने चाहिँ नि एउटा चाहिँ नि सामर्थ्य राख्नुपर्छ होइन। हामीले गीतमा चाहिँ त्यो व्यङ्ग्य गर्छौँ, जे आशा जे अपेक्षा जे बच्चा बच्चीले जे जो कुरा चाहेका थिए त्यो नपुगेपछि यस्तो हुनपर्छ देश भन्ने खालको हामीले त्यो गर्छौँ। यदि हाम्रो मात्रै गीत सुनेर चाहिँ हो भन्ने भयो भने हुन्थ्यो कि। अब यहाँ त अहिले टिभी हेऱ्यो भने मेरा बाबा हो, एउटाले एउटालाई गाली गरिरहेको छ, अर्को अर्कोलाई गाली गरिरहेको छ, त्यहीँ लडेका छन्, अनि हाँसौँ कि रुम कि हाँसौँ भएको आवाज पाएका छौँ। मेरो गीत त्यस्तै हो।
भोलि सबै कुरा भने जस्तो भइदिएको भए भइदियो भने हामी फेरि धन्यवाद भनेर पनि गाम्ला,
कहाँ धन्यवाद मात्रै, त्यो फोटोलाई राखेर भगवान् पुजेर चाहिँ नि है मेरो हाम्रो भगवान् भनेर चाहिँ ढोगेर ढोगेरै हामी गीत गाउँछौँ।
अनि भजनै गाम्ला होइन। हस्, thanks.